तां तां नतास्म परिपालय देवि विश्वम्। ॐ दुर्गे स्मृता हरसि भीतिमशेषजन्तो स्वस्तै स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्यदुःखभयहारिणि का त्वदन्या सर्वोपकारकरणाय सदार्द्रचित्ता। हरि ओम, हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र विवेक चूडामणिको सत्सङ्ग लिएर म उपस्थित भइसकेकी छु। हजुरहरू सबैजनालाई सुस्वागतम, शुभ प्रभातम, प्रेम प्रणाम छ। अब अति पवित्र विवेक चूडामणिको सत्सङ्ग केही समय श्रवण गरौँ है। सबैजना जोडिँदै जानुहोला। अति दिव्य पवित्र ज्ञान सबैजना जोडिँदै जानुहोस् है। र यो गार्गी चौलागा युट्युब च्यानललाई हजुरहरू सबैले माया गरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनुहोस् है। यो भिडियोलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कति राम्रा कुराहरू आइराखेका छन् हेर्नुहोस् त। अध्यास देहाशक्तिको निन्दा, देहाशक्तिको निन्दा भन्ने प्रसङ्ग म हजुरहरूमाझ आज सूक्ष्म शरीर, दश इन्द्रिय, शरीरमा मोह। ल हेर्नुहोस् है त, यो देहाशक्तिको निन्दा छ यो चाहिँ आज विवेक चूडामणिको। यो पनि हिजो भने कि जस्तो पनि लागेको छ। यसको शरीर जीव र सम्पूर्ण गृहस्थ घरमा तुल्य थुल देह सानो। ल देहशक्तिको निन्दाबाट सुरु गरौँ है त आज। अनुक्षणं यत् परिहृत्य कृत्य मनाद्य विद्याकृतबन्धमोक्षणं देह परार्थो यममुष्य पोषणे यसज्जते सह स्वमनेन हन्ति। देहाशक्तिको निन्दाको प्रसङ्ग छ है यो। देहमा आसक्ति भएका के हुँदो रहेछ यसको निन्दा गरेको छ यो विवेक चूडामणिले। अनुक्षणं यत् परिहृत्य कृत्य मनाद्य विद्याकृतबन्धमोक्षणं देह परार्थो यममुष्य पोषणे यसज्जते स स्वमनेन हन्ति। जो अनादि अविद्याकृत बन्धनको छुटाउने रूप आफ्नो कर्तव्यलाई त्यागेर, हेर्नुहोस् है, जो व्यक्ति अनादि अविद्याकृत बन्धनको छुटाउने रूप आफ्नो कर्तव्यलाई छोडेर प्रत्येक क्षण यस पदार्थ परार्थ अन्यको भोग्य रूप देहको पोषणमै लागिराख्छ। ल, अविद्यालाई हटाउन चाहिँ लाग्दैन, यो देहलाई पोषण गर्न मात्रै जो लागिराख्छ भन्न खोजे। अविद्यालाई नाश गराउने यतै भने अनादि अविद्याकृत बन्धनलाई छुटाउने रूप आफ्नो कर्तव्यलाई छोडेर जो प्रतिक्षणै यो अन्यको भोग्य रूप देहको पोषणमा नै लागिराख्छ भने ऊ आफ्नो यस प्रवृत्तिमा स्वयं आफैले घात गर्यो, आफूले आफैलाई घात गरिरहेछ भने विवेक चूडामणिले यो शरीरको मात्रै भरण पोषण गर्न थाल्यो, यसैको मात्रै चिन्ता, यही शरीरको मात्रै चिन्ता गर्न थाल्यो, चिन्तन गर्न थाल्यो, यसैको पोषण मात्रै गर्न थाल्यो। अविद्याकृत यो बन्धनलाई छुटाउने आफ्नो कर्तव्यलाई बिर्स्यो भने उसले आफूले आफूलाई नै घात गर्यो, ठुलो घात गर्यो। कति पवित्र कुरा हजुर, कति सम्झाउँछ विवेक चूडामणिले हामीलाई, धेरै नै दिव्य ज्ञान दिएको छ हजुर। सुन्दै जानुहोस् है हजुरहरू सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई। हेर्नुहोस् है। शरीर पोषणार्थी सन् य आत्मानं दिदृक्षति ग्राहं दारुधिया धृत्वा नदीं तर्तुं स इच्छति। जो शरीर पोषणमा लागिरहेर आत्मतत्त्वको देख्न चाहन्छ अनि आफ्नो शरीर पोषणमा मात्रै दत्तचित्त भएर लागिरहेको छ अनि आत्मतत्त्वलाई देख्न चाहन्छ, त्यो मानव काठ बुद्धिबाट ग्राहको पक्रेको नदी पार गर्न चाहे जस्तो हो, हैन? काठ बुद्धिले ग्राहलाई पक्रेर नदी पार गर्न गए जस्तो हो, त्यस्तो हो। त्यो शरीर पोषण गर्न चाहिँ छोड्दैन, हैन? यसैमा उहाँ पनि छोड्दैन। अनि आज यो के गर्न थाल्छ त भने आत्मतत्त्वलाई पनि देख्न चाहन्छ भने त्यस्तो भन्छ, यस्तो ल यो भने मोह एव महामृत्युरे मुमुक्षुर्वपुरादिषु मोहो विनिर्जितो येन समुक्ति पदमर्हति। शरीर आदिमा मोह राख्नु मुमुक्षुको लागि बडा भारी दोष हो, मुमुक्षुको लागि बडा भारी समस्या हो, त्यो मृत्यु समान हो। शरीरमा मोह राख्नु मुमुक्षुजनको लागि बडा भारी के भनेको छ भने मृत्यु समानै भनेको छ। मृत्यु मरेको जस्तो मान्छे शरीरमा मोह राख्नु भनेको। र जसले मोहको जित्यो, जसले यो सम्पूर्ण देहादिको मोहलाई जित्यो, उसले के गर्यो त मुक्ति पदको अधिकार प्राप्त गर्यो। शरीरको मोहलाई जसले छोड्यो उसले मुक्ति पदको अधिकार प्राप्त गर्यो। कति दिव्य कुरा हजुर हेर्नुहोस् है। यही भने मोहं जहि महामृत्युं देहदारसुतादिषु यं जित्वा मुनयो यान्ति तद्विष्णु परमं पदम्। देह, स्त्री र पुत्र आदिमा मोहरूप महामृत्युको छोड भन्यो। देहलाई, स्त्री भने कि पत्नी अनि पुत्र आदिको मोह, यति तिनवटा कुरा चाहिँ खतरनाक छ। यो शरीर, पुत्र, पत्नी, यसैमा मान्छे जालमा फसेको छ कि छैन? यो त एउटा ठुलो जाल पो हो त हजुर। आफ्नै छोरो, आफ्नै पत्नी, आफ्नै पुत्र भनौँ हैन, आफ्नै धन, आफ्नै घर, आफ्नै सम्पत्ति, यसैले जगटिरहेछ, कहिले नछुट्ने गरी बाँधेको छ बन्धन। हेर्नुहोस्, यस्तो बन्धनमा फसेको छ जीवात्मा है। त्यही भने महामोहरूप महामृत्युलाई छोडिदेऊ, देह, स्त्री हैन, पुत्र आदिको महामोहरूप त्यो बन्धनलाई त्याग, जसलाई जितेर मुनिजन भगवानको त्यो परम पदलाई प्राप्त गर्छ। यी कुरालाई जितेर महामुनिजन चाहिँ भगवानको परम पदलाई प्राप्त गर्छन् भनेको छ। यति पवित्र कुराहरू छन् है हजुर। अब आयो थूल शरीर। मैले थूल शरीरको विषयमा पनि बताएँ जस्तो लाग्छ है। विषयको निन्दा, देहाशक्तिको निन्दा है, 10 इन्द्रिय, पञ्च प्राण, यो कुरा बताए जस्तो लागेको थियो हिजो। अब फेरि बतायो भने के फरक परेन, जतिखेर सुन्दा पनि फरक पर्दैन यो कुरा है। त्वं मांस रुधिर स्नायु मेदो मज्जाथि सङ्कुलं पूर्णमूत्र पुरीसाभ्यां थूलनिन्दमिदं वपुः। त्वचा, मांस, रक्त, स्नायु, मेद, मज्जा, अस्थिको समूह, मलमूत्रले भरिएको थूल देह चाहिँ अति निन्दनीय छ भने। यो थूल शरीर के केले भन्यो? त्वचा, मांस, रगत, स्नायु भन्यो नसा, मेद, मज्जा, अस्थिको समूह र मलमूत्रले भरिएको यो शरीर। त्यसैले यो थूल देह अति निन्दनीय छ। पञ्चीकृतेभ्यो भूतेभ्यो थूलेभ्यो पूर्वकर्मणा समुत्पन्नमिदं थूलं भोगायतनमात्मनः अवस्था जागरस्तस्य थूलार्थानुभवो यतः। पञ्चीकृत थूल भूतबाट पूर्वकर्मानुसार उत्पन्न भएको शरीर आत्माको थूल भोगायतन हो। सर बताइयो, हिजो बताए जस्तो लाग्यो। यस अवस्था जाग्रत हो, किनकि थूल पदार्थको अनुभव गर्छ। बाह्येन्द्रियै थूल पदार्थ सेवां स्रक्चन्दन स्त्र्यादि विचित्र रूपां करोति जीवः स्वयमेतदात्मना तस्मात् प्रशस्तिर्वपुषोस्य जागरे। यस तादात्म्य प्राप्त भएर जीवमाला, चन्दन, स्त्री आदि नाना प्रकारका थूल पदार्थको बाहिर इन्द्रियबाट सेवन गर्छ। यसले जाग्रत अवस्थामा यस थूल देहको प्रधानता छ। जाग्रत अवस्थामा चाहिँ यसको प्रधानता छ। अहिले जाग्रत अवस्थामा छौँ नि हामी है। सर्वोपि बाह्य संसार पुरुषस्य यदाश्रय विद्धि देहमिदं थूलं गृहवत् गृहमेधिना। जसको आश्रय जीवको सम्पूर्ण बाह्य जगत प्रतीति हो, गृहस्थको घरको तुल्य हो थूल देह जान। थूलस्य सम्भव जरा मरणानि धर्मा थौल्यादयो बहुविधा शिशुताद्यवस्था वर्णाश्रमादि नियमा बहुधा यमास्यो पूजा अपमान बहुमान मुखा विशेषा। थुल देहको नै जन्म हुन्छ, जरा हुन्छ, मरण हुन्छ। ल थुलको नै यो थुल शरीरको जन्म हुन्छ हैन। जरा भनेको बुढ्यौली पनि हुन्छ, हुँदैन र यो शरीर हेर्नुहोस् त पहिला जस्तो छ र अहिले हैन। जरा बुढ्यौली पनि हुन्छ, मरण मर्छ पनि। र थुलता आदि धर्म छ। बालकपनमा आदि नाना प्रकारका अवस्था हुन्छन्। हेर्नुहोस् बाल्य अवस्था हाम्रो कसरी बित्यो होला थाहा छ त हजुर? बाल्य अवस्था होइन, अहिले सम्झिनुहोस् त हाम्रो बाल्य अवस्था कस्ता प्रकारले बित्यो, कस्ता थियौँ है। वर्णाश्रमादिको निमित्तबाट अनेक प्रकारका नियमहरू चाहिँ यम हो तथा यसको पूजा मान अपमान आदि विशेषताहरू छन् यसको। अब 10 इन्द्रियहरू के के हुन् त म यसको विषयमा बताउँछु है। यहाँ 10 इन्द्रियको विषयमा पनि वर्णन गरेको छ विवेकचूडामणिले। बुद्धिन्द्रियाणि श्रवणं त्वगक्षि घ्राणं च जिह्वा विषया बबोधनात् वाक्पाणिपादं गुदमप्युपस्थः कर्मेन्द्रियाणि प्रवणेनु कर्मसु। श्रवण है यो 10 इन्द्रियमा, अनि त्वचा छाला, कान छाला, नेत्र आँखा, घ्राण नाक, जिह्वा जिब्रो, यी 5 ज्ञानेन्द्रिय हुन्। यी चाहिँ ज्ञानेन्द्रिय है, ज्ञान गराउने इन्द्रिय। अनि यसको विषयको ज्ञान हुन्छ यसले चाहिँ। अनि अर्को 5 कर्मेन्द्रिय के के हुन् त हाम्रा हेर्नुहोस् है, कति राम्रो कुरा यो चाहिँ विवेकचूडामणि अनुसार म बताइराखेको छु है। यहाँ चाहिँ वाक, पाणी, पाद, गुदा, उपस्थ इन्द्रिय। ल यति चाहिँ यो कर्मेन्द्रिय हुन्। यिनले चाहिँ कर्मको अनुसार झुकाव गर्छ। अन्तःकरण के के छन् त हामीभित्रका हेरौँ है। निगद्यतेन्तःकरणं मनोधिरे रहङ्कृति चित्तमिति सुवृत्तिभिः मनस्तु सङ्कल्प विकल्पनादिभिर् बुद्धि पदार्थाध्यवसाय धर्मतः अत्राभिमानादहमित्यहङ्कृति स्वार्थानुसन्धान गुणेन चित्तम। आफ्नो वृत्तिको कारण अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कार, यिनलाई अन्तःकरण भनिन्छ। मन, बुद्धि, चित्त, अहङ्कार। ल यी कुरा जान्नुपर्छ है, जान्नै पर्ने कुराहरू। अन्तःकरण भने के हो, कर्मेन्द्रिय भने के हो, ज्ञानेन्द्रिय भनेका के हुन्, यी सबै कुरा हामीले बुझ्नुपर्छ हजुर। यहाँ हेर्नुहोस् है, सङ्कल्प विकल्पको कारण मन है, सङ्कल्प विकल्पको कारण मन, पदार्थको निश्चय गर्नेको कारण बुद्धि, अहम म म यस्तो अभिमान गर्नेले अहङ्कार, आफ्नो चिन्तन गर्नेको कारण चित्त कहलाइयो। ल अन्तःकरण भने के के रहेछ त भन्दा सङ्कल्प विकल्प गर्नेवाला मन छ, पदार्थको निश्चय गर्नेको कारण बुद्धि बन्यो, र अहम म म म भनेर जो गर्नेवालाको अभिमान गर्छ त्यो अहङ्कार बन्यो, र आफ्नो चिन्तन गर्नको कारण चित्त कहलाइयो। ल यी चाहिँ अन्तःकरणको परिभाषा है। अब पञ्च प्राण पनि छ हामीभित्र। हाम्रो शरीरमा 5वटा प्राण छन्, ती के के रहेछन्, कस्ता छन् सुनौँ है त। कति राम्रो कुरा आयो हेर्नुहोस् है। प्राणापान व्यनोदान समान भवत्यसौ प्राणः स्वयमेव वृत्तिभेदात् विकृते भेदा सुवर्ण सलिलाधिपते। आफ्नो विकारको कारण सुवर्ण र जल आदिको समान स्वयं प्राणी नै वृत्ति भेदबाट प्राण अपान समान, प्राण अपान व्यान उदान समान, यी 5 नाम राखेका छन्। 5 प्राण के के हुन् त? प्राण अपान व्यान उदान र समान, यी चाहिँ पञ्च प्राण। हामीभित्र 5वटा नै प्राण छन् है। यी 5वटा प्राणले यो शरीरलाई थामेको छ, यहाँ अडाएको छ है। अब सूक्ष्म शरीर, सूक्ष्म शरीर कसरी बन्दो रहेछ, के रहेछ? सूक्ष्म शरीर भनेको हाम्रो शरीरभित्र 3टा शरीर छ हजुर। सूक्ष्म शरीर यो थुल शरीर भयो अहिले देखिएको, त्यहाँभित्र सूक्ष्म शरीर छ अनि कारण शरीर छ। ल हामी कहिलेकाहीँ सुतेको बेलामा स्वप्न देख्छौँ नि हजुर, त्यो सूक्ष्म शरीरले देखाउने हो है। सुसुप्न, त्यो सूक्ष्म शरीरले स्वप्न देखिरहेको हुन्छ। अनि यो थूल शरीरबाट सूक्ष्म शरीर छुट्यो भने, अलग्यो भने अनि मर्यो, लोकले चाहिँ यो शरीर मर्यो भनेर अनि जलाउने हो यो शरीरलाई, बुझ्नुभयो। सूक्ष्म शरीर छुट्ने हो, आत्मा त मर्ने होइन नि। आत्मा न कहीँ जान्छ न कहीँ चल्छ, आत्मा मर्दैन। थूल शरीरबाट सूक्ष्म शरीर छुट्ने बित्तिकै मर्यो भनेर अनि संस्कार गर्छन्। हेर्नुहोस् है, अब सूक्ष्म शरीर चाहिँ के रहेछ त त्यस्तो? यो शरीरभित्र अर्को शरीर सूक्ष्म शरीर चाहिँ कस्तो रहेछ यो सुनौँ है त। बाघादि पञ्च श्रवणादि पञ्च प्राणादि पञ्च प्रमुखानि पञ्च बुद्ध्याद्य विद्या पिच काम कर्मणि पूर्वाष्टकं सूक्ष्म शरीरमाहो। बाघादि पाँच कर्मेन्द्रिय भनेको वाक, पाणी, पाद, गुदा र उपस्थ, यो बाघादि पाँच कर्मेन्द्रिय। श्रवणादि पाँच ज्ञानेन्द्रिय भनेको श्रवण, त्वचा, नेत्र, घ्राण, जिह्वा, कतिवटा भए? 10वटा भए होइन। पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय। अनि पाँच प्राण, प्राण, अपान, समान, व्यान, उदान, पाँच प्राण। अनि आकाश आदि पाँच भूत, पृथ्वी, जल, तेज, वायु, आकाश, यसलाई पञ्चमहाभूत भनिन्छ। र अन्तःकरण, अन्तःकरण चतुष्टय भनेको मन, बुद्धि, चित्त, अहङ्कार, यसलाई अन्तःकरण चतुष्टय भनिन्छ। अनि अविद्या तथा काम र कर्म पर्युष्टक अथवा सूक्ष्म शरीर, यति मिलेर सूक्ष्म शरीर बन्यो। कति चाहिने रहेछ हजुर सूक्ष्म शरीरलाई? हेर्नुहोस् त, पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय, पाँच प्राण, पाँच महाभूत र अन्तःकरण मन मिलेर अविद्या र काम र कर्म र पर्युष्टक अथवा सूक्ष्म शरीर, यतिलाई सूक्ष्म शरीर भनिन्छ। यी मिलेर बन्दो रहेछ। इदं शरीरं शृणु सूक्ष्म संज्ञितं लिङ्गं त पञ्चीकृतभूत सम्भवं सवासनं कर्मफलानुभावकं स्वज्ञानतो नादिरुपाधिरात्मना। यदि सूक्ष्म अथवा लिङ्ग शरीर अपञ्चीकृत भूतबाट उत्पन्न भएको हो, यो वासनायुक्त भएर कर्मफलको अनुभव गराउनेवाला छ। सूक्ष्म शरीर चाहिँ वासनायुक्त भएर कर्मफलको अनुभव गराइदिन्छ सूक्ष्म शरीरले। र स्वस्वरूपको ज्ञान नहुनाको कारण के हुन्छ, आत्माको अनादि उपाधि पनि हो। ल, यो चाहिँ स्वस्वरूपको ज्ञान हुँदैन, त्यसै कारणले गर्दा यो चाहिँ आत्माको अनादि उपाधि पनि सूक्ष्म शरीर हो। कति राम्रो कुरा आयो हेर्नुहोस् त, कति राम्रो कुरा है। यो मैले विवेक चूडामणिको बडा राम्रोसँग व्याख्या गर्दैछु, सुन्दै जानुहोस् है हजुर। लाइक गरिदिनु न, यस्तो चिन्ह छ हजुर, त्यहाँ लाइक गरिदिनुहोस् त, सबैले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यो च्यानललाई सेयर पनि गरिदिनुहोस् है भ्याएसम्म। आज दिउँसो अति पवित्र कथा, शिवपुराणका कथा दिउँसो सुन्न सक्नुहुन्छ, जोडिँदै जानुहोस् है, कोही नछुट्नु होला भर्सक। स्वप्नो भवस्त्यस्य विभक्त्यवस्था स्वमात्र शेषेण विभाति यत्र स्वप्ने तु बुद्धि स्वयमेव जाग्रत कालीन नानाविधवासनाभिः कर्त्राद्रिभावं प्रतिपद्य राजते यत्र स्वयं ज्योतिरयं परात्मा। स्वप्न यसको अभिव्यक्ति अवस्था हो, जसको यहाँ जहाँ स्वयं नै बचेर देखिन्छ, स्वप्न नै यसको अवस्था हो। स्वप्नमा यहाँ स्वयं प्रकाश परमात्मा शुद्ध चेतन नै जस्तो देखिन्छ स्वप्नमा, हैन। बुद्धि जाग्रतकालीन नाना प्रकारका वासनाबाट कर्ता भाव प्राप्त भएर स्वयं प्रतीति हुन लाग्छ, त्यो स्वप्न देखाइदिन्छ अचम्मसँग ठुलो सूक्ष्म शरीरले। मात्र कोपाधिरशेष साक्षी न लिप्यते तत्कृत कर्मलेशै यस्मादसङ्गस्तथैव कर्मभिर् न लिप्यते किञ्चिदुपाधिना कृतै। बुद्धि नै जसको उपाधि हो, बुद्धि नै जसको उपाधि हो, यस्तो सर्वसाक्षी उसको लागि गरिएको कर्म अलिकति पनि लिप्त हुँदैन, है, किनकि त्यो आत्मा चाहिँ असङ्ग छ, उपाधिकृत कर्मबाट तनिक पनि लिप्त हुन सक्दैन। जो लिङ्ग देह पनि भनिन्छ है उसलाई, सूक्ष्म शरीरलाई। सर्वव्यापृतिकरणा लिङ्गमिदं स्याच्चिदात्मनः पुंसः भाष्यादिकमिव तत्क्षणस्तेनैवात्मा भवत्यसङ्गोऽयम्। यो लिङ्ग देह चिदात्मा पुरुषको सम्पूर्ण व्यापारको कारण हो। जस प्रकार बढाइको वसुल हुन्छ, यसै प्रकार आत्मा के छ त? सबैबाट असङ्ग छ, कहीँ टाँसिएको छैन, असङ्ग छ। अन्धत्व मन्दत्व पटुत्व धर्म, कस्तो राम्रो हेर्नुहोस् त। अन्धत्व मन्दत्व पटुत्व धर्म सौगुण्य वैगुण्य वशादि चक्षुषः बाधिर्य मुखत्व मुखास्तथैव श्रोत्रादि धर्मा न तु वेतुरात्मनः। कति राम्रो श्लोक हेर्नुहोस् त यो विवेकचूडामणिको। नेत्रको सदोष अथवा निर्दोष हुनबाट प्राप्त भएको अन्धापन, धुँधलापन अथवा स्पष्ट देख्न आदि नेत्रको धर्म हो। आँखाको धर्म के हो? स्पष्ट देख्ने। मैले हजुरहरूलाई देख्न पाएको छैन है, मैले यहाँ देखाएको छु नि, पछाडि ग्रन्थ छ, मैले स्वयं आफैलाई देखाएको छु, सारा जगत प्रपञ्च देखाएको छु। यो चाहिँ आँखाको धर्म। यसै प्रकार बहिरापन, गुँगापन श्रोत्रादिको नै धर्म हो। बहिरोपन होइन, कान बन्द हुने होइन, कान नसुन्ने, कान सुन्ने, यो चाहिँ कानको धर्म। सर्वसाक्षी यो आत्माको होइन भने यी धर्म चाहिँ आत्माको होइन। अब प्राणको धर्म चाहिँ के रहेछ आयो है। मैले आज यो विवेकचूडामणिको धेरै राम्रो व्याख्या भइरहेछ है। हजुरहरू सबैले जोडिएर लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस्। हाम्रा इन्द्रियहरूले के के गर्छन्, के के गर्छन्, के केले यो शरीर बनेको रहेछ, के के अवस्था हुन्छ नि, सब कुरो जानकारी बताइरहेको छु। हेर्नुहोस् है, गरिरहेको छु। प्राणको धर्म चाहिँ उच्छ्वास, निश्वास, विजृम्भण, क्षुत, प्रस्पन्दनाद्युत्क्रमण आदिका क्रिया प्राणादि कर्माणि वदन्ति तज्ञा प्राणस्य धर्मा वसना पिपासे। श्वास प्रश्वास है, अनि जमुहाई, छिक, काँप्ने, उछालना क्रिया आदि तत्त्वको चाहिँ प्राणादिको धर्म हो। प्राणले के गराइँदो रहेछ? श्वास प्रश्वास गर्ने होइन, जमुहाई हाई गर्ने, छिक आउने, काँप्ने, उछाल्ने आदि क्रिया तत्त्वको चाहिँ प्राणको धर्म हो। प्राणले के गर्दो रहेछ त हामीलाई बुझ्नुभयो? प्राणले यस्तो गर्छ। अनि क्षुधा पिपासा चाहिँ प्राणको धर्म होइन है। क्षुधा भोक लाग्ने, तिर्खा लाग्ने प्राणको धर्म होइन। अब अहङ्कार हेर्नुहोस् कति राम्रा कुराहरू छन्, हेर्नुहोस् यति राम्रा राम्रा कुराहरू छन्। यी कुराहरू नबुझिकन विवेकचूडामणि बुझ्न गाह्रो हुन्छ है। त्यसैले सुरु सुरुमा यी कुराहरू ल्याएको छ। अन्तःकरणमेतेषु चक्षुरादिषु वर्ष्मणि अहमित्यभिमानेन तिष्ठत्याभास तेजसा। शरीरको भित्र यी चक्षु आदि इन्द्रिय गोलोकको चिदाभास तेजबाट व्याप्त हुन्छ है। अहङ्कार। अन्तःकरण मपनको अभिमान भनेको म गर्नेवाला, मपनको अहङ्कार चाहिँ अभिमान चाहिँ अहङ्कारले गराइदिन्छ। अहङ्कार यस्तो खतरा। अहङ्कार सबै ज्ञेया कर्ता भोक्ता विमान्ययम सत्वादि गुणयोगेन चावस्थात्रयमश्नुते। यसैको अहङ्कार जान्नु, यसलाई नै अहङ्कार भनेर जान्नु, यही कर्ता भोक्ता तथा मैपनको अभिमान गर्नेवाला छ। यही सत्व आदि गुणको योगबाट तीन अवस्थाहरूलाई प्राप्त गर्दछ भने चाहिँ विषयाणामानुकूल्ये सुखी दुःखी विपर्यये सुखं दुःखं च तद्धर्म सदानन्दस्य नात्मनः। विषयको अनुकूलताबाट नै यो सुखी र प्रतिकूलताबाट दुखी हुन्छ। ल कति राम्रो कुरा हेर्नुहोस् है। विषयको अनुकूलताबाट सुखी हुन्छ, विषयको प्रतिकूलताबाट दुखी हुन्छ। सुख र दुःख यो अहङ्कारको नै धर्म हो। सुख र दुःख चाहिँ अहङ्कारको नै धर्म हो, नित्यानन्द स्वरूप आत्माको होइन भन्यो है। यो अहङ्कार पनि मैले सक्थेँ। अब प्रेमको आत्मर्थता भनेको छ। प्रेमको आत्मर्थता चाहिँ के रहेछ सुनौ है त। आत्मार्थत्वेन हि प्रेयान् विषयो न स्वतःप्रियः स्वतैव हि सर्वेषामात्मा प्रियतमो यतः। विषय स्वत प्रिय हुँदैन है, यो महत्त्वपूर्ण कुरा आयो। विषय स्वत प्रिय हुँदैन, किन्तु आत्माको लागि नै प्रिय हुन्छ, किनकि स्वत प्रियतम त सबको आत्मा नै हो, सबैको प्यारो त आत्मै हो। हजुर, बिस्तारै हामीले विचार गरेको खण्डमा, बिस्तारै अनुभूति, बिस्तारै अनुभव गरेको खण्डमा सबैको प्रिय भनेको चाहिँ आत्मै हो। आत्मा बराबरको प्रिय कसैको पनि केही पनि होइन। यो सबै झुटो हो प्रिय। हामीले प्यार गरेको त छोराको लागि, पत्नीको लागि, पुत्रको लागि, धनको लागि, कुल कुटुम्बको लागि, यो शरीरको लागि जति प्यार गर्छौँ पतिको लागि, सबै स्वार्थ हो हजुर। तर वास्तविक प्रिय चाहिँ आत्मै हो। यही भन्न खोजेँ। तत आत्मा सदानन्दो नास्य दुःखं कदाचन यत् सुसुप्तौ निर्विषय आत्मानन्दो न भूयते श्रुति प्रत्यक्षमैतिह्य मनुमानं च जागृति भनेको छ है। यसले आत्मा सदा आनन्द स्वरूप छ, यसमा दुःख कहिले हुँदैन। सुसुप्ति विषयमा अभाव रहे तर आत्मानन्दको अनुभूति हुन्छ। विषयमा श्रुति, प्रत्यक्ष, ऐतिह्य अथवा अनुमान प्रमाण जाग्रत हुन्छ। यी कुराहरू छन्। अब आयो माया के रहेछ है। अलिकति मायाको विषयमा धेरै निरूपण गरे नि होला, मायाको विषयमा बताउँदा ठिक्क हुन्छ आज। ल, अव्यक्त नाम्नी परमेश शक्ति रनात्य विद्या त्रिगुणात्मिका परा कार्यानुमेया सुधियैव माया यया जगत सर्वमिदं प्रसूयते। जो अव्यक्त नाम वाले त्रिगुणात्मिका माया भनिन्छ नि हैन। माया भनेको के रहेछ सुन्नुहोस् है। अव्यक्त नाम वाले त्रिगुणात्मिका अनादि अविद्या परमेश्वरी पराशक्ति हो, त्यस्तो माया भनिन्छ। सारा जगत उत्पन्न भएको छ मायाद्वारा नै, मायाले नै उत्पन्न गराएको है यो जगतलाई। बुद्धिमान जन यसको कार्य नै यसको अनुमान गर्दछन्। सन्नाप्य सन्नाप्य भयात्मिका नो भिन्नाप्य भिन्नाप्य भयात्मिका नो सङ्गाप्य सङ्गाप्य भयात्मिका नो महाद्भुता निर्वचनीय रूपा। न सत् न असत्, न उभय रूप न भिन्न न अभिन्न, न उभय रूप न अङ्गसहित न अङ्गरहित, उभय न उभयात्मिका, किन्तु अत्यन्त अद्भुत अनिर्वचनीय रूप प्रसिद्ध के हो? माया हो। ल, मायालाई बुझ्न कति गाह्रो रहेछ हेर्नुहोस् त। शुद्धाद्वय ब्रह्म विबोधनास्या सर्पभ्रमो रज्जु विवेकतो यथा रजस्तम सत्वमिति प्रसिद्धा गुणस्तदीया प्रथितै स्वकार्यैः। रज्जु ज्ञानबाट सर्पभ्रमको समान अद्वितीय शुद्ध ब्रह्मको ज्ञानबाट नै नष्ट हुन्छ। रज्जु ज्ञानबाट, डोरीको ज्ञानबाट सर्पभ्रमको नाश भए समान शुद्ध ब्रह्मको ज्ञानबाट माया नाश हुन्छ। आफ्नो प्रसिद्ध कार्यको कारण सत्व रजतम यो चाहिँ मायाका कारण हुन्, मायाको कार्य हुन्। यी सबै कुरा बताएको छ। अब रजोगुणको कारण के हो, रजोगुणले के गराउँछ?